हेलो, नमस्ते सबैजनालाई। र सबैजना एकदमै आराम कुशलै हुनुहुन्छ होला है। र सर्वप्रथम त है सबैजनालाई 2026 को नयाँ सालको एकदमै शुभकामना व्यक्त गर्न चाहन्छु है। र सम्पूर्ण मेरा युट्युब परिवारलाई, मेरो युट्युब फ्यामिलीलाई एकदमै ह्याप्पी न्यु इयर। र यो आउँदो 26 चाहिँ सबैजनाको एकदमै राम्रो होस् है, एकदमै खुसी साथ बितोस्, एकदमै हर्ष उल्लासको साथ बितोस् है। सबैलाई एकदमै शुभकामना छ। र आज चाहिँ म यहाँनिर हाम्रो मिरिकको रस्ताल गाउँ हाम्रो वाइबी बाङाको नर्सरीमा आएको छु है। र यो सालको अब हाम्रो वाइबी बाङाको के कस्तो सिम्बिडियम अर्किडहरू फुलिरहेको छ है, के कस्तो ब्लुम भइरहेको छ, कुन कुन भेराइटीहरू ब्लुम हुँदैछ र आज चाहिँ म तपाईँहरूलाई त्यो देखाउन जाँदैछु है। हाम्रो वाइबी बाङाको नर्सरीमा के कस्तो अहिले सिम्बिडियम अर्किडहरू फक्रिरहेको छ है, फुलिरहेको छ र कुन कुन छ है। र सबैजनालाई फेरि पनि एकदमै स्वागत गर्न चाहन्छु मिमाहाङ युट्युब च्यानलमा। र अहिले म यहाँ अब हाम्रो बाङाको नर्सरीभित्र छु है। र अब चाहिँ म तपाईँहरूलाई पालैसँगले देखाउने छु। कतिवटा अर्ली भेराइटी चाहिँ एकदमै मजाले नै ब्लुम भइसकेको छ, कतिवटा हुँदैछ है। र आउनुहोस् हेरौँ के कस्तो छ हाम्रो वाइबी बाङाको नर्सरीमा सिम्बिडियम अर्किडहरू। र यहाँनिर चाहिँ है यो छुइचेन, यो सिम्बिडियम अर्किड चाहिँ है, यसको नाम चाहिँ। र यस्तो छ हाम्रो योपालिको सिम्बिडियम अर्किड चाहिँ हाम्रो वाइबी बाङाको है, यो सेतोमा। र यस्तो छ है। र यसरी छ त्यहाँनिर पर ओसी ब्राउन भएको है। र यो दार्जिलिङ गार्डनको रहेछ। यो चाहिँ हाम्रो भएको अस्ति है, मैले तपाईँहरूलाई देखाएको थिएँ, अर्ली हो यो। र यहाँनिर यो चाहिँ इन्टरमिडियम यस्तो छ प्लान्ट यसको है। र यो चाहिँ 4 स्टिक छ, एकदमै मिठो कलर, एकदमै राम्रो है। हेर्नुहोस् त कलरहरू राम्रो, 4 स्टिक रहेछ। र यो हरियो चाहिँ भयो दार्जिलिङ गार्डनको है, 3 स्टिक फुलाउनु भएको रहेछ हाम्रो बाङाले। र पोहोरको साल हाम्रोमा पनि 2 स्टिक चाहिँ थियो। र यहाँ चाहिँ छ यो नाम्ची, यहाँ योपालि 2 स्टिक रहेछ बाङाकोमा है। पोहोरको साल चाहिँ 1 स्टिक थियो, एकदमै हेल्दी फुलेको थियो। योपालि चाहिँ बाङाकोमा 2 स्टिक फुलेको रहेछ, भर्खरै मात्रामा यो ब्लुम हुँदैछ अहिले है। र यो चाहिँ सेन्डविच टच भएको 1 स्टिक। र यहाँ रहेछ है एउटा यो। र प्रायः नै अब अझै बाङाको पनि यो बर्डहरू मात्रै है, फक्रेको छैन, ब्लुम भएको छैन। र यता रेनबान भएको र यो सेतोमा रहेछ है। र प्रायः प्रायःहरू चाहिँ यस्तो अब यो कोपिलाहरू मात्र अहिले भइरहेको छ है, कोपिलाहरू मात्रै छ प्रायः नै। र एकछिन पश्चात म हाम्रो बाङालाई पनि यहाँनिर तपाईँहरू माझ लिएर है नचिनेको फुलहरू चाहिँ यसो उहाँलाई सोध्ने छु। र अब यता पनि राख्नु भएको छ बाङाले है, सानो सानो सिटहरू भयो, यता यो कोपिलाहरू पुरै छ। र यस्तो छ है यहाँ चाहिँ, यो डल्लै अझै अब ब्लुम हुनु बाँकी नै छ। एकदमै ठुलो, यहाँनिर तपाईँहरूले देख्नु ठुलो बुझ है एकदमै। र यसको चाहिँ 1 2 3 4 5 6 7 8 9, 9 स्टिक छ यो चाहिँ है।
यो चाहिँ
है फुल कस्तो फुल
यस्तो भक्रेपछि चाहिँ यसले अब एकदमै
अहिले फुल फक्रेको छैन हो। मेन कुरो
बवालै यहाँ गर्ने रहेछ है। यस्तो छ है बुचहरू।
फुल चाहिँ फक्रेको छैन हो।
र यहाँ छ यो पनि यस्तो ठुलो बुच छ है, यहाँ हेर्नुहोस् है। र यसको चाहिँ 2 3 4 5 6 6 6वटा रहेछ है, 6वटा स्टिक छ यसको। यस्तो छ। यहाँनिर पनि छ है, अब धेरै नै छ यहाँ ब्लुम हुनु अझै। हेर्नुहोस् है, यता पनि छ है, यस्तो छ। र अब कतिवटा नचिनेको फुलहरू चाहिँ म यहाँ बाङ्गालाई सोध्दैछु है, कुन चाहिँ हो, कुन चाहिँ भेराइटीको हो। र अहिले यहाँ हाम्रो बाङा पनि आइसक्नु भएको छ है। र अलिकति उहाँ चाहिँ अब यहाँ मेन्टेनिङमा अलिकति बिजी थियो, व्यस्त थियो है, र अलिकति मैले डिस्टर्ब गर्नु सकिनँ। र अहिले चाहिँ उहाँ यहाँ काम सकेर आइसक्नु भएछ। नमस्कार बाङा,
नमस्कार है सबै साथीहरूलाई, फुलप्रेमी साथीहरूलाई पनि मेरो नमस्कार छ है। 2026 को सबैलाई शुभकामना है नयाँ सालको।
अनि सन्चो सुबिस्तै हुनुहुन्छ?
एकदमै एकदमै
यो सालको अब हेरिहाल्यौँ हामीले है, यत्तिको चाहिँ मजाले अब ब्लुम हुँदै रहेछ है।
हजुर हजुर ब्लुम हुँदैछ।
पहिलाको हेरी एकदमै राम्रो छ योपालि बाङाको है।
हजुर
र के कस्तो छ बाङा योहरू?
हजुर हजुर।
यो चाहिँ तपाईँको कुन चाहिँ हो सेतो बाङा?
यो तपाईँको सिक्किमबाट आएको फुल हो कि।
ए
अन्त यो मेरोमा चाहिँ हुन त अब अरूकोमा त फुलिसक्यो होला है, यो प्रथमपल्ट चाहिँ फुल्यो मेरोमा यो है, फर्स्ट टाइम फुल्यो, सिक्किमको रहेछ हौ यो।
हजुर हजुर, ए हजुर, सिक्किमबाट, सिक्किमको यो है।
अन्त यो फुल्यो। मैले त अब मेरोमा अस्ति त निकै धेरै फुलेको थियो कि, तर मैले 3 लट 4 लट जस्तो चाहिँ बेचिसकेँ, बिक्री भइसक्यो फुलेको।
हजुर, ए हजुर, फुलेकै बेच्नुभयो।
अन्त यो
ए नाम चाहिँ यसको बाङा अलिकति केही
नाम तपाईँको, यसको नाम थाहा छैन मलाई, कोड नम्बर त मलाई यसको केही थाहा छैन हो।
कोड नम्बरहरू? ए हजुर, फुल चाहिँ एकदम राम्रो नि बाङा, त्यो मजाको कलरको।
हजुर हजुर एकदम राम्रो रहेछ। अन्त यो ग्रिन पनि फुलेको छ अहिले यो, यसको पनि मलाई नाम त्यस्तो नाम अलिक अर्ली तर फुल राम्रो छ।
हजुर हजुर, यो चाहिँ अलिकति अर्ली नै रहेछ नि त है बाङा, योहरू चाहिँ फुल राम्रो एकदमै।
यो त 1209 हो, दार्जिलिङ गार्डनको 1209 यो हजुर।
ए हजुर हजुर, यो दार्जिलिङ गार्डनको है। हजुर, यो माथिको पनि त्यही हो दुइटा?
यो चाहिँ त्यो पनि त्यही हो।
हजुर हजुर,
यो चाहिँ हो, यो अहिले आइडेन्टिफाई गर्दाखेरि चाहिँ कालाहारी पेपर हो भन्नेमा बुझिएको छ यो, त्यसको ब्रान्च।
ए हजुर हजुर है, हजुर हजुर। त्यो फुल चाहिँ कस्तो हुन्छ कालाहारी पेपर चाहिँ?
कालाहारी पेपर त अब बेस्ट फुलहरू हो नि, एकदमै राम्रो फुलहरू हो।
बेस्टहरू है। र यहाँनिर एउटा छ है यो बाङा, यो चाहिँ कुन चाहिँ एकदमै मिठो कलर है यसको।
हजुर यो चाहिँ तपाईँको पोहोरको साल चाहिँ हामीले ह्याङ्गिङमा फुलाएको थियौँ हो, यस्तो ह्याङ्गिङ फुलाएको थियौँ।
हजुर हजुर,
तर योपालि चाहिँ मैले चाहिँ यसलाई के गरेँ भने, किन यसलाई ह्याङ्गिङ फुलाउनु, ठाडो फुलाउँ भनेर चाहिँ गर्दाखेरि चाहिँ यो पो एकदमै राम्रो देख्दो रहेछ, एकदमै है, एकदमै कलर पनि मिठो, फुल सानो भए पनि फुलको एकदम हाइटहरू पनि मजाले फुलेको छ है, कलर पनि मिठो, फुलको कलरै मिठो, एकदमै राम्रो छ, राम्रो लाग्यो है मलाई।
एकदमै राम्रो। हजुर हजुर हजुर, त्यो आँखै लोभिने खालको। हजुर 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 हजुर, कलरै मिठो नि एकदमै। हजुर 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 हजुर, फर्मेसन पनि फेरि मजाले बनिँदो रहेछ होइन बाङा?
बनिन्छ एकदमै छिटो पनि फुल्ने हो, मन पऱ्यो क्या यो चाहिँ।
हजुर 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 हजुर, एकदम हामीलाई हजुर एकदमै हामीलाई मन पऱ्यो है त्यो, आँखामै त्यो अब बसिहाल्ने।
अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? हजुर हजुर। अब योहरू त यो दार्जिलिङ गार्डनको त्यो ग्रिन हो, त्यो त तपाईँलाई थाहा भएको कुरो हो।
हजुर हजुर, ग्रिन। हजुर हजुर, यो ग्रिन, हजुर यताको यो ग्रिन।
यो चाहिँ सिक्किमको नाम्ची भन्ने फुल हो,
ए हजुर, पोहोरको साल तपाईँको यो फुलेको थियो है बाङा?
फुलेको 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 योपालि 2 स्टिक फुलेको छ, तर अहिले भर्खर ब्लुम हुँदैछ।
दुई स्टिक। हजुर हजुर
पछि तपाईँले जम्मै फुलिसकेपछि देख्न सक्नुहुन्छ।
हजुर हजुर, एकदमै भर्खर ब्लुम हुँदो रहेछ।
हजुर हजुर।
यो चाहिँ कुन चाहिँ हो बाङा? यो कोपिला मात्रै आउँदो रहेछ यहाँनिर सेतो, यो कस्तोमा छ? हजुर, यो हेर्दा ठुल्ठुलो छ, एकदम ठुल्ठुलो फुल्छ जस्तो छ हौ।
यो दार्जिलिङ गार्डनको हो यो। यो ठुल्ठुलो ठुलो साइजको फुल छ कि, जस्तै मैले त्यो येलो रिभर भने नि, त्यसकै ब्रान्च हो यो, त्यस्तै फुल छ, ठुलो फुल छ।
हजुर हजुर हजुर, ए हजुर हजुर हजुर,
यो चाहिँ सेतोमा छ फेरि, राम्रो छ फुल यो।
कोपिला हेर्दा यो ठुल्ठुलो छ जस्तै छ।
हजुर। अब योहरू त स्यान्डविच टच हो।
हजुर, त्यो त हजुर सेन्डविच रसहरू यो।
यो पल्लो जुन सेतो छ नि, यो सेतो पनि सिक्किमको सेतो हो।
हजुर हजुर, यो ए है बाङा, यो सिक्किमको।
यो पनि मेरोमा फर्स्ट टाइम फुलेको हो, योपालि फुलेको।
ए योपालि फुलेको।
र फुल राम्रो रहेछ, ठुल्ठुलो कक पनि रहेछ, अलिअलि ओह्रालो देख्दैछ।
हजुर हजुर,
र पनि अब पछि हेरौँ यसलाई कस्तो हुँदो रहेछ है।
हजुर हजुर, यसलाई हजुर है त त्यो फर्मेसन उयो गर्दा।
हजुर। अरू त प्रायः ब्लुम भइसकेको छैन, योहरू त पुरानै फुलहरू हो।
हजुर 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 हजुर, धेरै रहेछ है बाङा ब्लुम हुनु त, धेरै रहेछ तपाईँको आज।
यो चाहिँ ब्लुम डल्लै छ मेरो उतापट्टि डल्लै हो, यिनीहरू डल्लै छ।
हजुर हजुर हजुर
यो त अब यो ऱ्यान्डम मास्टर पिस भन्छ नि, त्यो फुल हो यो स्ट्यान्डर्डको फुल हो यो पनि, राम्रै छ फुल, पुरानो भए पनि फुल राम्रो छ।
हजुर हजुर, यो पनि हजुर स्ट्यान्डर्डमा आयो नि बाङा। हजुर हजुर हजुर, अहिले बाङाकोमा यत्तिको चाहिँ यति चाहिँ अब ब्लुम भइसकेछ है, योहरू चाहिँ यति चाहिँ रहेछ, अझै धेरै छ ब्लुम हुनुपर्ने है।
यति चाहिँ ब्लुम भइसक्यो। हजुर हुन्छ, धेरै छ, धेरै छ। हजुर पछि अब जम्मै ब्लुम भएपछि फेरि एकताल भेटौँ न हगि।
र यस्तो छ है। हजुर हजुर। अनि मेनेरिङ चाहिँ कस्तो पाराले गर्नुहुन्छ बाङ्गाले?
म्यानेजिङ अहिले अब म भर्खर सुरु चाहिँ गर्दैछु।
हजुर हजुर।
योपालि अलिक अगाडि गरौँ भनेर।
ए अगाडि।
सदा चाहिँ म मार्च फेब्रुअरी लास्टदेखि मार्चसम्म गर्थेँ कि, अहिले चाहिँ भ्याउँदै भ्याउँदै अलिकति गर्दै गरेको हौ।
हजुर। भनेपछि हामीले विन्टरमा गर्दा पनि हुन्छ मेनेरिङ?
हाम्रो यो डिसेम्बरमा गर्दा हुँदो रहेछ।
हजुर
डिसेम्बरदेखि जनवरी फेब्रुअरीसम्म गऱ्यो भने चाहिँ एकदमै हुँदो रहेछ हौ।
हजुर। राम्रो राम्रो है बाङा।
हजुर हजुर।
र हाम्रो अर्किड प्रेमीहरूलाई के भन्नु चाहन्छु, उहाँहरूलाई के कस्तो एक दुई शब्द तपाईँको?
अब म चाहिँ अर्किड जति पनि अर्किड गर्ने साथीहरूलाई, भाइ बहिनीहरूलाई फुलमा यसमा रुचि राख्नुहोस्, एकदमै राम्रो छ यो, यसमै तपाईँहरूले लाग्नुहोस्। हाम्रो पहाड इलाकामा सबैभन्दा राम्रो फुल्ने फुल अर्किडै हो, विशेष गरेर हाम्रो मिरिक है। र मिरिकको सबै साथीभाइहरूलाई म भन्छु, यही फुलहरूमा तपाईँहरूले लगानी गर्नुहोस्। यसले तपाईँहरूलाई सालमा 1-1.5 लाख रुपियाँ आम्दानी दिन्छै दिन्छ। यो चाहिँ मेरो कन्फर्म हो वचन।
हजुर
तपाईँहरूलाई राम्रो गर्नुहोस्, सक्नु सकेन के गर्नु सक्नु भएन भने अथवा म म्यानेजिङ कसरी गर्नुपर्छ भन्नु तपाईँहरूले गर्नु र गर्नुहुन्छ र सक्नु भएन भने हामी भएकोमा आउनुहोस्, तपाईँहरूलाई हामी त्यसको जानकारी पनि दिन्छौँ।
हजुर हजुर
यो मेरो चाहिँ यो सबै साथीहरूलाई चाहिँ, फुल प्रेमीहरूलाई चाहिँ मेरो एकदमै सुझाउ है।
हजुर हजुर। र हस् बा, हस्, तपाईँलाई धेरै धेरै धन्यवाद है बा।
हुन्छ हुन्छ, धन्यवाद धन्यवाद।
हुन्छ, हस्।